सबभन्दा पहिला सरको परिचय।
मेरो कुमार घिमिरे, लेखापढी व्यवसाय एसोसिएसनको सदस्य।
ए, कहिलेदेखि यो व्यवसायमा रहनु भएको छ?
यो व्यवसायमा मैले 2063 सालदेखि
2063 सालदेखि भनेपछि 18 वर्ष नाग्यो।
18 वर्ष नागिसकेको।
कस्तो लाग्यो त तपाईँलाई यो व्यवसाय?
यो व्यवसाय एकदम मर्यादित तरिकाले आफ्नो उसले गर्दाखेरि एकदम राम्रो छ। यो व्यवसाय राम्रो हामीले सोच्नुपर्छ, राम्रो बनाउन सिक्नुपर्छ हामीले।
सरकारी जागिर खाएर पनि परिवार पाल्न सक्दैन, आवश्यकता पुरा गर्न सक्दैन भन्छ होइन? यो व्यवसाय अपनाएर कतिको सन्तुष्ट हुनुहुन्छ?
यो व्यवसाय अपनाएर सन्तुष्टै छ अहिलेसम्म। अब हामीले किनभने बेदान दायाँ बायाँ गएको छैन, आफ्नो पारिश्रमिक लिएर राम्रो काम गर्नेलाई राम्रो छ, नराम्रो काम गर्नेलाई नराम्रो छ।
ए, यो बिचौलियाको व्यवसाय भन्छ होइन, यसमा विभिन्न अनियमितता हुन्छ भन्छ होइन, के कस्तो आरोपहरू लाग्छ तपाईँलाई?
होइन, बिचौलिया अनियमितता भनेको चाहिँ हामीलाई त बिचौलिया त बिचौलियै भन्ने भन्छन् अरूले होइन, तर यो हामीलाई लेखापढी व्यवसाय समिति भनेर हामीलाई चाहिँ अदालतले दिएको कानुन बमोजिम कानुनमा बसेर काम गर्दाखेरि एकदम राम्रो छ। यसैलाई अब दुई नम्बर तरिकाले गरेर अन्यथा तरिकाले सोचेर गर्नेलाई त अब होला, तर म चाहिँ अहिलेसम्म त्यस्तो उसमा छैन। एकदम राम्रो तरिकाले कानुन बमोजिम उहाँको चाहिँ कार्य गरेर अब
अहिले अब निर्वाचनमा विभिन्न एजेन्डाहरू प्रस्तुत गरेका छन् होइन, यो व्यवसायलाई व्यवस्थित गर्ने, मर्यादित गर्ने भनेर भनिएको छ, तपाईँको कतिको ध्यान जान्छ?
होइन यसमा ध्यान गइरहेको छ। हामी यो व्यवस्थित तरिकाले नै गर्नुपर्छ भन्ने मान्यता नै छ मेरो पनि।
के छ अहिलेसम्म तपाईँले भोग्नु परेको समस्या गुनासो के हो त?
बेथिति हुनु हुँदैन।
उहाँ ती कुराहरू चाहिँ यसमा यो निर्वाचनको सन्दर्भमा आएछ कुरा?
अब यसमा भोग्नु हजुर
तपाईँले देखिरहनु भएको, भोगिरहनु भएको समस्या गुनासाहरू यो निर्वाचनको सम्बन्धमा कुरा आएछ?
यसमा आएको छ, निर्वाचनमा हाम्रो चाहिँ किनभने हामीले भोगिरहनु परेको कुराहरू भनेको चाहिँ अब त्यही हो, भित्र काम ढिला सुस्ती हुने होइन, कर्मचारीहरूले ढिला गरिदिने, कोही कागज नपुगिकन आउने, त्यस्तो त्यस्तो कामहरू हुँदा चाहिँ हामीले त्यस्तो यस्तो कागजहरू लिएर आउनुहोस् भनेर हामीले भन्ने गरेका छौँ। भित्र कर्मचारीहरूले अलिकति घुमाउने प्रक्रिया त्यस्तै दुःख दिने काम चाहिँ हुन्छ,
हजुर, अब आफ्नै जग्गा जमिन होइन, घर जग्गाहरू चाहिँ पास गर्नलाई पनि बिचौलियाको कारणले महँगियो भनेर चाहिँ जनगुनासो पनि सुनिन्छ, खास किन हुन्छ यस्तो?
सुनिन्छ। यसमा चाहिँ अब तपाईँको घर जग्गा चाहिँ महँगी यताउता अब त्यो त भइ नै रहेको छ नि, मान्छेहरूले अब कटाइ गरेका छन्, कसैले कसैले बढी भनेका छन् होइन जग्गाहरूको विषयमा। त्यही त हो, मूल्य अब जग्गाले बोल्दैन, मान्छेले बोल्ने हो। त्यो भएको कारणले अब बढी महँगो चाहिँ भइ नै रहेको छ।
अब व्यवस्थित गर्नलाई के गर्नुपर्छ? मूल्य सूची राख्नुपर्ने हो कि होइन, के
मूल्य सूची नै राख्नुपर्ने हुन्छ।
एकरूपता कायम गर्नुपर्छ होइन?
एकरूपता जम्मै जुनसुकै ठाउँमा पनि एकरूपता कायम हुनुपर्छ। कोही माथि भिरको जग्गा पनि कोही बढी छ, कोही भिरकै जग्गा घटी छ, पिच भएको ठाउँमा बढी मूल्याङ्कन राखेर बढी मूल्य चाहिँ गरेर चाहिँ दुई नम्बरी पनि गरिराखेका छन् होइन। त्यो सबै एकरूपतामा आउनुपर्ने हुन्छ मूल्याङ्कनको विषयमा
त्यस्तो अनियमितताहरूको चिरफार भन्दाफार हुनुपर्ने हो नि होइन?
हो।
कतिको हुन्छ?
यो भइ पनि राखेको होला, निकायहरूले गरी पनि राखेको छ। त्यसमा अब
भण्डाफोर गर्नुपर्ने बेलामा तपाईँहरू आफै एकता छैन भन्छन् नि।
भण्डाफोर गर्ने हामी एकता हुन्छ, हाम्रो एकता छैन होइन, एकता हुन्छ।
अब यो निर्वाचनले कसो सन्देश दिन्छ? अबको निर्वाचितहरूले तपाईँहरूको व्यवसाय प्रवर्धनलाई के टेवा दिन्छ?
अबको निर्वाचनले चाहिँ हाम्रो व्यवसायप्रति एकदम कानुन बमोजिम र अहिलेको समय सान्दर्भिक अनुसार चाहिँ चल्नुपर्ने हुन्छ। व्यावसायिकलाई मर्यादित तरिकाले लानुपर्ने भन्ने हुन्छ।
ल, धन्यवाद।